भारी टाउको पनि बाङ्गो होला जस्तो छ, भारी यस्तो गरुङ्गो छ नि।
हाई भन्नु।
हाई हाई
बुवा हाई।
अहिले पुगाइ हुन्छ, छोडिदियो।
बुवा हो अगाडि भारी बिसाएर बस्नुभएको रहेछ। कुरा धौ भयो भनेर मैले बोकिराखेको छु।
पुरै हो।
हेलो साथीहरू नमस्कार, स्वागत छ। अनि कान्छाको पनि हेलो भन।
साथीहरू, अङ्कलको भ्लगलाई सब्सक्राइब गरिदिनु होला, छिट्टै 1 मिलियन पुगाउने हो।
आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो थोरै छोटो भ्लग हुँदैछ। आज चाहिँ उता बुवा वन जानुभएको छ, अनि वन गएर दाउरा धेरै भयो अरे, दाउरा लिन सकेन, लिन आइज भन्नुभयो फोन गरेर।
त्यहीको बारेमा भ्लग।
अनि बुवालाई लिन जाँदैछु म चाहिँ वनमा।
अनि म एउटा चाहिँ
त्यो भएको भएर अब हामी उकालो निस्किँदैछौँ, हेर्दै गर्नु होला अगाडि अब भिडियो। बुवालाई लिन जाँदैछु है त। साथीहरू हामी चाहिँ पाकुरेनिर पुग्यौँ। यो लिन आएको मान्छे रे धौ भयो भनेर मैले बोकिराखेको छु। उल्टै बोक्न पर्ने के खालको मान्छे लिन आएको, तिमी लिन आएको हो?
लिन आएको नि, बोक्न आएको नि, थाहा भएन मलाई त के गर्नु।
त्यही त, यस्तो उल्टै बोक्नु पर्यो लिन आएको मान्छेलाई। अब बोक्दा पनि धौ भयो भने होइन।
खुट्टा पाटिन्छ।
पाकुरे आइसक्यो हामी, पाकुरेबाट अब एकछिन त्यहाँ रेस्ट गर्छौँ। धौ भयो उकालोमा, यति धेरै तल उकालो आएर अब त्यहाँ रेस्ट गरेर हिँड्छौँ। ल, हामी चाहिँ भर्खर पाकुरेमा यसो रेस्ट गरेर हिँड्यौँ। हामी कताको बाटो जाने? रेस्ट ए यो चाहिँ लामो बाटो पर्छ, यो सर्टकट पर्छ। अब हामी सर्टकट बाटो हिँडिरहेको छौँ। पछाडि चाहिँ फुटबल खेलिरहेको छन् भाइहरू। अब सर्टकट बाटो ऊ दगुरे है, दगुरे छोरा दगुरे हो। ऊ अघि बोकेको मान्छे भर्खर दगुरिरहेछन्। धौ भयो।
अगाडि निरे ढुङ्गाले भनेको।
अगाडि जाने हामी अब शीतल शीतल सर्टकटको बाटो शीतल शीतल हिँड्दैछौँ हामी। उता लङ बाटो चाहिँ पिच रोड पर्छ, लामो पनि पर्छ। यो गर्मीको बेलामा गर्मी पनि हुन्छ, तर यो सर्टकटमा जङ्गलभित्रभित्रबाट शीतल शीतल हुन्छ नि त। त्यो भएको भएर शीतल पनि हुनुभयो, छिटो पनि हुनुभयो। त्यही भएर हामी अब सर्टकट
यो बेलामा यो सर्टकट नि, त्योभन्दा सर्टकट के हो?
होइन, झन् गाह्रो हुन्छ। यहाँ चाहिँ हामीले खाने पानीको टङ्की यो हो। यो टङ्कीदेखि पानी आउँछ। जङ्गलको बाटो छ साथीहरू, यस्तो छ जङ्गल। यो सर्टकट बाटो हो यो। पसिना आइसक्यो हौ मेरो त, तिम्रो आयो? बुवा माथि आइसक्नु भएको छ अरे, आधी बाटो आइसक्यो हामी। भर्खर बुवाले फोन गर्नुभएको थियो, अनि म यता आइसकेँ, छिटो आइज भन्नुभयो। त्यो भएको भएर हामी छिटो कुद्दैछौँ। लिन आएको मान्छे त अलि परै लिन जानु पऱ्यो नि त, घर नजिकै लिन आएर त मतलब भएन। त्यो भएको भएर अलि उता भेट्ने प्रयास गरेर हामी अगाडि हिँड्दैछौँ। तर के गर्नु, हिँडाइ फेरि यस्तो छ कि उकालो छ, उकालो भएको भएर बहुत गाह्रो छ चढ्नको लागि। यो चाहिँ सिन्दुरकिरी भन्छ। यो फुल चाहिँ यो फुल हो, यो फुलमा चाहिँ सिन्दुरकिरी भन्छ कि सानो किरा हुन्छ। त्यो किरा फेरि शरीरमा जता पनि बस्छ, मसिनो किरा, त्यो सियोको टुप्पामा बस्ने जस्तै किरा हुन्छ। अनि यस्तो चिलाउँछ नि साथीहरू, त्यसले पुरै चसक चिसिक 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 पार्छ कि, चिलाउनु भन्दा पनि चस्किन्छ त्यो, कता कता चस्किन्छ। अब मसिनो हुन्छ, बहुत गाह्रो हुन्छ त्यसले। अब जङ्गलमा आएपछि फेरि त्यो हुन्छ नै, फेरि पर्छ। अब यस्तो छ जङ्गली बाटो, पुरै सर्टकट बाटो कोही हिँड्दैन आजभोलि, पुरै मोटर बाटोको बाटो हिँड्छ बाइकहरूमा गाडीहरूमा। सर्टकट बाटो पैदल त्यही घाँस दाउरा गर्ने मान्छेहरू हो, घाँस दाउरा गर्नु पर्ने। आजभोलि अब बाख्राहरू धेरैले पाल्न छोडिसके, त्यो त्यो भएको भएर यस्तो झुडी भइसकेछ। एक दुईटा मान्छे हिँड्दैमा यो झुडी अब धेरै त्यो खाली हुने होइन। एक दुईटा मान्छेले हिँडेर पनि कामै छैन, यो यस्तो झुडी छ। के गरेको कान्छाले तिमीले? के पड्काइ थियौ नि अघि? बनमारा पड्काउँदै हिँड्यो नि। यिनी चाहिँ दाइको छोरा है साथीहरू, यी दाइको छोरा एके के अरे एल्सन थापा। हामी चाहिँ भर्खर लङ बाटो सर्टकट बाटो निस्केर बाटोमा निस्किँदैछौँ। तिनीमा आउँदैछन् पछाडि स्या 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 गर्दै। ए हामी चाहिँ अब ठ्याक्कै सर्टकटबाट रोडमा निस्क्यौँ। पिच रोड नै हो नि त यो, पिचमा आइयो। अघि हामी लङ आएको भए यताबाट आइन्थ्यो, सर्टकट यस्तो जङ्गलबाट निस्केर। बहुत गर्मी भयो, पुरै घाम लाग्यो। त्यो छ। कस्तो लाग्छ बुवालाई लिन आउँदाखेरि? लिन आउँछु भनेर खुब रहर गरेको थियो नि, कस्तो भयो अहिले? धौ भयो।
अस्ति
अस्ति नि एकचोटि यहाँ गाडी खसेको थियो यहाँ माथिबाट, हुन चाहिँ केही भएन। अब जङ्गल जङ्गल गर्जिराभन्दा थोरै तल आइसक्यौँ हामी, गर्जिराको अन्तिम घुम्टीमा आइसक्यौँ। अब बुवा यतै आउनुहुन्छ होला सायद। अनि बुवाको भारी चाहिँ मैले पोल्टी गर्छु, बुवाको भारी मैले पोल्टी गरेर लिएर जाने हो, हेरी जानु होला। हामीहरू चाहिँ भर्खर यता बस न तिमी त, मेरो मेन त्यो हो नि त आजको त। के अरे हामी चाहिँ भर्खर गर्जिरा आइपुग्यो। गर्जिरा आएर यो माथि रेसुङ्गा जाने बाटो हो, हामी जङ्गल जाने बाटो, जङ्गल त होइन यो बाटो पनि के अरे परालमी पाङ्रा खोलाहरू ठुलखोला हुँदै परालमी र राटमाटा अनि चौतारा जान्छ, गौशाला जान्छ। अनि यही बाटो बुवा जानुभएको छ अरे, यही पलतिर छु भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ अब भेटाएर हामीले रिसिभ गर्छौँ अनि बुवाको भारी बोकेर निस्किन्छौँ हामीहरू।
ल सुरु गरौँ।
हामी गर्जिरादेखि थोरै तल आइसक्यौँ। यता पद्यार्थरीभन्दा यता के भन्छ भने यसलाई खिराठुटा भन्छ, खिराठुटा आइपुग्यौँ। बुवा हो अगाडि भारी बिसाएर बस्नुभएको रहेछ, कुरेर बस्नुभयो, धेरै नै गाह्रो भयो अरे। होइन भने त नै भने आफैले लिएर आउनुहुन्थ्यो भारीहरू। ऊ अर्को उता अगाडि गएर बसिसक्यो। अनि अति नै धेरै गाह्रो भयो भनेको भएर लिन बोलाउनु भएको बुवाले, अनि त्यही भएर म लिन आएको हो। ए बुवालाई हामीले भेटाइसक्यौँ। बुवा, मेरो बुवा चाहिँ उहाँ है, उहाँ हो बुढा मेरो। हाई भनिदिनु बुवा, हाई भनिदिनु।
हाई, हाई,
ल बुवा हाई। ल है। यति धेरै ल्याउनु भएको रहेछ भारी, अनि यत्रो भारी ल्याएपछि त गाह्रो भइहाल्छ नि। यो भारी चाहिँ म बोकेर जान्छु अब। यो भारी खोलेर थोरै दाउरा त्यो गर्छौँ हामीले। एउटा बिचमा राख्नु। ठुलो राख्नु क्या यो हजुर।
यो त धेरै गरौँ हुन्छ क्या?
राख्नु ल। केही हुन्न, एकछिन पसिना निकालेर।
त पसिना त कति हो कति हो गाँठी यत्रो। ल है त अब छिरिप्प कसेसी।
साथीहरू यो चाहिँ मैले नाम्लो लिन भुलेछु कि, नाम्लो लिएर आएँ अनि छुट्टै त्यो गरौँला, थोरै बाँधेर त्यो गर्छु, यो झिकेर त्यो लगाउँला भन्नुभएको थियो र नाम्लो लिएर आएको छु भनेर यो दाउराहरू झिकेर छुट्याउनु भएको रहेछ। मैले नाम्लो लिनै भुलेँ, त्यही भएर एकै ठाउँ फेरि राखेर थोरै तिन चारवटा मात्र बुवाले त्यो चाहिँ काँधमा राखेर लग्नुहुन्छ, मैले चाहिँ अब यो बोकेर लग्छु।
ल साथीहरू, मैले चाहिँ भारी बोकिसकेँ। बुवाले अब त्यो झिकेर यो दुईटा यो बोकेर जानुहुन्छ। यिनी चाहिँ साथी हो, आएको मात्र, यिनी काम छैन यिनको। यी अब मेरो ज्याकेट बोकिदिने मात्र हो यिनले। अब बुवाले त्यो बोक्नुहुन्छ, यो बोक्यो, म यतै भारी बोकिसकेँ। अब हाम्रो यात्रा सुरु हुन्छ है त।
लामो भएर हो के? अब मुढा धेरै लामो त छ। बेराल त छ।
ल हामीहरू म भारी बोकेर हिँडिसकेँ है। अब हामी गर्जुरा पुग्छौँ।
उस्तै हो। लामो लामो
गर्जुराबाट तल झर्दैछौँ। सुभाष अङ्कल र बुवा तल झर्दै हुनुहुन्छ। कस्तो छ भारी बोकेर?
बहुत धौ भयो, पसिना निस्कियो यी यहाँबाट। यहाँबाट गाह्रो रहेछ बुवालाई झन्, यो र त्यो थपेर बोक्दाखेरि त झन् कति गाह्रो भएको थियो होला बुवालाई। भएको थियो होइन बुवा?
कति हो, कति हो, कहाँ हालै सानो सकेको चिसो दाउरा।
एउटा दाउरा खस्यो कि अगाडि पछाडि, अनि बुवाले टिपेर आउँदै हुनुहुन्छ। के यो बाटो पनि चिप्लो चिप्लो रहेछ, यस्तो बाटोबाट सर्टकट बाटो खै कसको छ, अघि नै देखेको मैले। दाउरा बोकेर हिँड्दैछु। बहुत गर्मी भइसक्यो, त्यसैमाथि भारी, टाउको पनि बाङ्गो होला जस्तो छ, भारी यस्तो गरुङ्गो छ नि यो। अनि त्यो यो मैले बोकेको भारी अनि त्यो बुवाले बोकेको भारी एकै ठाउँ बोकेर बुवाले उहाँदेखि त ल्याएकै हो खत्ता।
पुरै उकालो हो।
अनि उकालो बाटोमा, त्यस्तो बाटोमा धन्न त्यहाँसम्म ल्याउनु भएछ। अति नै भने त घरैसम्म ल्याउने हो नि त बुवाले, अति भएर हो क्या बुवाले फोन गरेर लिन आउनु। कहिले अहिलेसम्म भन्नुभएको थिएन लिन आउने भनेर, आज अति भएपछि लिन आउनु भन्नुभयो। अनि लिन आएको, म पनि ठ्याक्कै घर आएको बेला भयो नि त, त्यो भएको भएर। अब म नभएको भए त बिचरा अति नै लास्टै भए पनि घोडाले टेकेर भए पनि ल्याउनुहुन्थ्यो होला। म घर भएको भएर पनि सजिलो भयो। यस्तो बाटो हिँड्दैछौँ, बुवालाई हेल्प गरेर, बहुत गाह्रो छ।
ल हामी चौपारी पुगियो। सुभाष अङ्कल र बुवा अब हुनुहुन्छ।
भर्खर काठेपिङ रे पाखुरीबाट तल झऱ्यौँ। पाखुरीबाट झरेर यहाँ बाजे पोखरी आउनु लाग्छौँ। बुवा अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि आउँदैछु। पुरै धौ भइसक्यो, ओह्रालोमा खुट्टा टेक्न पनि गाह्रो भइसकेछ, थकित अवस्थामा छु सबै। ल फाइनल्ली हामी ठ्याक्क घरमा आइपुग्यो है, धेरै खुसी लाग्यो। बहुत गाह्रो भयो भाइ, घरमा आइयो। सालाको टाउ दाइको साला हुने फेरि आगो फुक्दैछन्। घरभित्र छिरिएर बहुत चैन की नींद भन्छ नि, सुकुन मिला भने जस्तो। यता आया, हजुर।
यहाँ बिसाके यहाँ।
ए, बिदा बिसाउने। आया, आया, आया। आया।
अहिले पुगाइ हुन्छ, छोडिदिए।
पसिना त पछाडि पुरै भिज्यो बुवा। एकचोटि देखाइदिनु त यहाँ पछाडि पुरै।
लछपै हो, लछपै।
यस्तरी, ल, त्यस्तै राख्नु। हेर्नु त साथीहरू, पुरै देखियो कि नै? यता, पुरै भिज्यो है।
देखिन्छ, देखिन्छ। पुरै हो।
यस्तो छ्यापछ्याप भिज्यो। ल, बहुत गाह्रो भयो। म हाम्रो गाह्रो भयो, बुवालाई झन् कति गाह्रो भयो होला। मैले त त्यति आधी भन्दा पनि थोरै एक चार भागको एक भाग बाटो मात्र बोकेर आएको मैले त यो भारी। त्यो हुँदा त यति गाह्रो भयो। बुवाले झन् उहाँ कहाँबाट लिएर आउनुभयो, कति गाह्रो भयो होला। अलि भयो होला होइन भर्खर त बुवालाई त।
कति कति भयो, कहाँको त्यो धेरै।
ल।
ढुङ्गा चाहिँ ठोकेर भनेको।
त्यही त। आजको भिडियो चाहिँ थोरै सानो छोटो मात्र थियो, त्यति पनि हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म तपाईँहरूले धेरै साथ सपोर्ट दिनुभएको छ, यस्तै सपोर्टहरू अझै गर्दै जानुहोला। मलाई अझै सपोर्टको खाँचो छ, यो सपोर्ट त छँदैछ, योभन्दा अझै धेरै सपोर्टको खाँचो छ। एकअर्काले सपोर्ट गर्दै अगाडि बढौँ भन्दै यो भ्लगको लागि चाहिँ बिदा हुन चाहन्छु। अर्को नयाँ भ्लग लिएर फेरि छिटो नै आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।